र यही घटनाहरूद्वारा परमेश्वरले उनको सोचमा परिवर्तन, उनको व्यक्तित्वमा, उनको त्यस सोच्ने तरिकामा नै परिवर्तन लिएर आउनुभयो, जस्तो हामी ख्रीष्टमा पनि देख्न सक्छौँ। र दाऊद ख्रीष्टको त्यही छाया हुन्। ध्यान दिनुहोला प्रिय भाइ बहिनी, यदि तपाईँ र मेरो जीवनमा हाम्रो सोच ख्रीष्ट जस्तै बनिरहेको छैन भने आफ्नो जीवनलाई जाँच्ने समय छ। तर यदि तपाईँ र मेरो सोच ख्रीष्ट जस्तै हुँदै गइरहेको छ भने तपाईँलाई केही कुराको चिन्ता लिनु पर्दैन। सबै कुरा तपाईँको जागिर, तपाईँको विवाह, तपाईँको भविष्य, तपाईँको परिवार, तपाईँको पढाइ, हर एक कुरा परमेश्वरले जिम्मेवारी लिनुहुनेछ, परमेश्वरले ध्यान राख्नुहुनेछ। तर तपाईँ र मेरो स्वभाव हाम्रो जीवनमा आएका परिस्थितिहरूद्वारा बदली हुँदैनन् भने, हामी अडिग रहन्छौँ भने, हामी ढिट बनिरहन्छौँ भने फेरि त्यो कुराको कुनै फाइदा पनि हुने छैन। त्यसै कारण नौजवान भाइ बहिनीहरू, आजको यस जवान सङ्गतिमा आफ्नो जीवनलाई पनि जाँचेर हेर्नुहोस्। के म आफैलाई विश्वासी त भन्छु, तर के म भित्र कसैको लागि घृणा त पालिरहेको छैन? के म कसैको लागि भित्र बदलाको भावना त राखिरहेको छैन? यदि म कसैप्रति जसले मलाई गलत गरेको छ, जसले तपाईँलाई गलत गरेको छ, त्यसप्रति म बदलाको भावना लिइरहेको छु भने फेरि कसरी तपाईँ र म प्रार्थना गर्न जान सक्छौँ? त्यो केवल एउटा आत्मिक